हुन्छ र त्यसलाई के के भनिन्छ भनेर यति सबैलाई हामीले आइकन भनेर भन्छौँ। यो चाहिँ आइकन हो, यो फोल्डरको आइकन हो, यो कम्प्युटरको आइकन हो, यो नेटवर्कको आइकन हो, यो रिसाइकल बिनको आइकन हो, यो यिनीहरू सफ्टवेयरको आइकनहरू हुन्। यसलाई चाहिँ हामीले फोल्डर भनेर भन्छौँ। फोल्डर भनेको एउटा दराज जस्तै हो। हामीले यसमा चाहिँ विभिन्न फाइलहरू राख्न सक्छौँ। जस्तो दराजको भित्र पनि हामीले सानो खापाहरू बनाएर राखेका हुन्छौँ नि, खाँदा खम्बा खाँद खाँद गरेर डिभाइड गरेका हुन्छ। त्यस्तै यसमा पनि हामीले फोल्डरभित्र फोल्डर राख्न मिल्छ। यहाँ चाहिँ विभिन्न फोल्डरहरू छन् र यिनीहरूलाई फाइल भनिन्छ। जस्तै यो यिनीहरू यो फाइलहरू हुन् र यो फाइलको पनि विभिन्न फर्मेटहरू हुन्छ। यो फाइल फर्मेटको बारेमा चाहिँ हामी अर्को भिडियोमा चर्चा गरौँला। अहिले चाहिँ हामी यो के के हो भनेर मात्र बुझौँ। यो तलको भाग।